Hello guys, welcome back to the channel. It's your friend Sangeet back. एउटा नयाँ भिडियो लिएर फेरि है। त्यहाँदेखि आज चाहिँ म गेलबाट चाहिँ घरतर्फ लागिरहेको छु है। तपाईँहरूलाई थाहा छ कि म गेल आएको छु भनेर, तकदाह आएको छु, टिस्टा भ्याली आएको छु भनेर है। सो अब चाहिँ म घरतर्फ आज फर्किरहेको छु है घरतर्फ। त्यहाँदेखि के भयो भन्दाखेरि चाहिँ अघिसम्म चाहिँ हेभी पानी पर्दैथ्यो नि त, त्यही भएर चाहिँ म अघि बिहान निस्किनु पाएन र अहिले चाहिँ 3 बजीतिर चाहिँ म निस्किरहेको छु है। सो हेर्दै गर्नुहोस् होला। सो गाइस, र अहिलेको दिन चाहिँ यस्तो भइरहेको छ, एकदमै ज़्यादा धुम्बो है, हर तरफ कोहरा ही कोहरा छाया हुआ है, आप लोग देख सकते हैं। एकदमै ज़्यादा हेभी डेन्स फग लागिरहेको छ अहिले चाहिँ। So it's 3:30 PM in the evening है, इन the afternoon. So अब चाहिँ म यहाँबाट चाहिँ निस्किँदैछु है, गेलबाट निस्किँदैछु। एकदमै ज़्यादा फगी लागिरहेको छ, बिस्तारै जानुपर्छ। यो बाटोमा चाहिँ फेरि पग्ला जस्तो गाडीहरू कुदाउँछ नि त, यो एरियामा चाहिँ एकदमै घिनलाग्दो बाटो कुदाउँछ कि, बाटो अरे गाडी कुदाउँछ कि, त्यही भएर चाहिँ बिस्तारै नै जाने मेरो प्लान छ अहिलेको चाहिँ हो। सो गाइज, अहिले क्यान्टोनमेन्टसम्म आइपुग्दाखेरि चाहिँ अहिले कन्डिसन चाहिँ यस्तो भइरहेको छ है, पुरा चाइनिज जुङ्गा जस्तो भइरहेको छ, सबै सेतो सेतो भइरहेको छ। एकदमै ज्यादा त्यो फगको मोइस्चर क्या त, पानी चाहिँ एकदमै ज्यादा छ, डेन्स मोइस्चर छ यसमा चाहिँ, यो फगमा चाहिँ। आम्मामा। सो अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ 3:45 भइसकेको छ। सो अब चाहिँ रेनकोट लाउँछु होला सायद, रेनकोट लगाएर चाहिँ त्यहाँदेखि चाहिँ स्मुथली जानेछु है, हेर्दै गर्नुहोस् होला। सो गाइस, अहिले चाहिँ अनि म ठमेल आइपुगिसकेको छु है। It's 4 PM afternoon. अन्त फग चाहिँ त्यतिको लागिरहेको छ। अनुहारमा चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ पुरा के त यो मोइस्चर छ नि, त्यसले गर्दाखेरि चाहिँ चाइनिज जस्तो भइरहेको छ। म सिङ फङ फ यस्तो सिको ख्वा सिको भन्ने भइरहेको छु अहिले चाहिँ म चाहिँ हो। एन्ड this is Thamel बजार। एकछिन त्यो पार्किङ लाइट अफ गरौँ न होइन। सो यो चाहिँ ठमेल बजार हो, त्यहाँदेखि यहाँबाट चाहिँ लेफ्ट दिँदैछु म अहिले हो। मौसमको हाल चाहिँ त्यतिकै छ, मौसमको हाल बेहाल है, त्यतिकै भइरहेको छ। लैजाऊ घुमाउन मलाई ठमेल बजार, देउसी चढाउँदै लैदिउँला त्यो। So guys, it's 4:19 PM. अन्त अहिले चाहिँ म यहाँनिर 3 माइल आइपुगिसकेको छु। 3 माइल आइपुग्दाखेरि त अन्त आम्बो पानी नपरी पनि के त कस्तो घिनलाग्दो भिजिसकेको छु म चाहिँ हो। सो यो चाहिँ हो 3 माइल बजार, जहाँबाट चाहिँ मङ्पू पनि जान्छ है। मङ्पू जाने बाटो चाहिँ यतापट्टिको लेफ्टको मङ्पू जाने बाटो हो, यो हो मङ्पू जाने बाटो। त्यहाँदेखि यो चाहिँ 3 माइल बजार। त्यहाँदेखि अब चाहिँ यहाँबाट चाहिँ जोरबङ्गलो पुग्नको लागि चाहिँ लगभग 5 किलोमिटर जस्तो होला नि त फ्रम here है। र अहिले चाहिँ यहाँनिर जोरबङ्गलो आइपुगिसकेको छु म चाहिँ हो। अन्त जोरबङ्गलोको सिचुएसन चाहिँ यस्तो छ। के हो?
भिजिरहेको छु यहाँनिर जोरबङ्गलो है। बल्ल सन्चो भयो। अब यहाँबाट चाहिँ डाइरेक्ट यता यो पुलिसहरू चाहिँ के फोन पो हेर्दै मेरो। Ghum railway station is one of the highest railway station in the world. यहाँको खाल्टाहरू पनि बुताउँछ बुत्ता हेर्छ, तर आम्बो कस्तो खाल्टा हौ, कत्रो कत्रो खाल्टा भएको हेर न, कत्रो कत्रो खाल्टा, हन्ड्रेड कतिको होइन हौ खाल्टा त। So guys, it's 4:48 afternoon. So अहिले चाहिँ म लाप्चे जगत आइपुगिसकेको छु। लाप्चे जगतको अहिलेको सिचुएसन चाहिँ यस्तो छ है, एकदमै ज्यादा टुरिस्टहरू देख्नु पाएको छु मैले चाहिँ, एकदमै ज्यादा। पाइन भ्यूको सिचुएसन चाहिँ यस्तो रहेछ, छाता उडेर भए पनि हिँड्दैन हो, फोटो खिच्नेको पङ्ख्या के बिचमा ज्यादा मजाले हात पक्रेर है कपल्सहरू रोमान्टिक वेदरमा घुमिदिरहेको रहेछ है। सो गाइस, अहिले चाहिँ म सुप्या पुगिसकेको छु हो। एन्ड सुप्या आइपुग्दा पनि त्यत्तिकै छ सिचुएसन चाहिँ, त्यत्तिकै धुम्मो त्यति नै लागिरहेको छ है, भिज्नु त्यति नै पर्दैछ। अलिकति सुप्यामा पुग्दाखेरि अलिकति जाडै छैन त, खतरा लाग्यो अन्त। बल्ल बल्ल आइपुग्यो। गएर चाहिँ मजाले क्या त तातो चिया खाँदै बस्नुपर्ने रहेछ घरमा त। यो ओह्रालो चाहिँ लुङदुङ जाने बाटो है, यहाँबाट चाहिँ 4.5 किलोमिटरको डिस्टेन्समा रहेको छ म तल लुङदुङ चाहिँ। बाजेले के दिँदैछ, बाजे हामीलाई पनि दिनु न यसो दान दक्षिणा है। घन्टामा I can made it है। यो बाटो त बनाउनु नि हौ, हेर को को छ त्यो, तपाईँको कुन चाहिँ हो?
म त होइन, उयो भन्दा नेटबाटै त्यो उयो हटस्पटबाटै उयो गरिदिउँ भनेर हौ। त्यो गर्दा हुन्छ होइन?
ए खै
कस्तो कस्तो गर्दा हुन्छ होइन? नेट अन डाटा अन गरेर अन्त हटस्पट अन गरेर त्यसो गर्दा हुन्छ होइन?
डाटा अन गरेर हटस्पट दिनु भने।
रानीमनको है? तिमी है त्यो कहाँको?
हजुर म भनेको म माथि टप लाइनको, अँ सन्दीप टप लाइन चिन्नुहुन्छ?
अँ, टप लाइन। ए, म साङमा टप लाइनको हो नि त।
गेस्ट हाउस भएको जग्गा त्यो साङमाको हो?
अँ, टप लाइन भित्री धुपी छ नि
हजुर
तिमीलाई त।
हजुर नमस्कार। सिमरा र गाजर लान्छु ल, सिमरा गाजर बिट पनि लान्छु ल।
ल ल।
अलिकति घटाइदिनु हुँदैन अन्त?
सिमरा, बिट, गाजर लाने, मुला चाहिँ?
हजुर मुला त त्यस्तो रहेछ नि त।
धनियाँ त त्यस्तै छ, धनियाँ देखाइदिनु न। 40 40 हो नि त।
अँ त्यो 12 120 रुपियाँ छ है।
अँ,
10-10 रुपियाँ त घटाइदिनु नि सबमा अन्त।
10-10 घटाउँदैन हामीलाई त 5-5 रुपियाँ 10-10 रुपियाँ त बस्छ। त्यहाँदेखि गाडी भाडा जोड्दा ओर्दा 100 रुपियाँ हुँदैन नि भाइ, 110 गरिदिनु हुँदैन।
100 हालिदिन्छु ल, 100 गरिदिनु न। हुन्छ हौ,
100 हुँदैन। बिट त तिम्रो 50 र पनि 40 गरिदिएको त तिमीलाई।
हुन्छ। खै मलाई त्यो स्क्यानर दिनुहोस् न। गर्नु न, 100 रुपियाँ हुन्छ त, ठिकै हो।
100 हुँदैन भाइ, 50 रुपियाँहरू छ नि त कि 50-50 रुपियाँ छ कि तिमीलाई 110 रुपियाँ मात्रै गरिदिएको।
हजुर 100 हालिदिएँ ल।
100 हुँदैन भन्छु, 100 हुँदैन हुँदैन।
हुन्छ हौ, हुन्छ हौ।
50 रुपियाँ उयो 50 हो, 90 हुन्छ, तिमीले 130 पो हुन्छ त। 110 गरिदेऊ भनेको तिमीलाई।
हजुर भयो ल।
भयो।
मुला त्यस्तो रहेछ नि त हो है। मुला त आँखै लागेन नि त्यसमा, ठुल्ठुलो भए चाहिँ दामी हुन्थ्यो। त्यो मुला यहाँकै हो?
मुलाहरू मुला यता भएको छैन भाइ।
हजुर है, त्यो त
कुन चाहिँ लान्छ हेर त, सबै राम्रै छ। यो लाने, यो लान्छ, राम्रो छ है।
हुन्छ, त्यही गरिदिनु न हातमा भएको त।
यो कुन चाहिँ लान्छ, यो कि
हुन्छ, त्यही दिनु न।
यो?
हजुर
कसरी हाल्छ भने के भित्र हाल्ने?
यहाँ हालिदिनु न।
के भित्र
होइन, यहाँ हालिदिनु,
घाँससँगै दिनु कि बिना घाँससँग दिनु?
घाँससँग दिनु न।
घाँससँगै दिनु न।
यति बिटको 50 रुपियाँ।
50 हो तिमीलाई, 40 40 पनि होइन, 35 35 ल्याउँदै एउटाको चाहिँ।
हुन्छ नि, धन्यवाद। हुन्छ, बस्नुहोस् ल। सो गाइस, अहिले चाहिँ हामी पोख्रेबुङ आइपुगिसकेको छु म चाहिँ। It's 5:26 in the evening and the weather condition is same. अहिलेसम्म पनि चेन्ज भएको छैन, ठिकै भिजेको भिजेको छ। दा यहाँ चाहिँ पुरा एटम बम खसेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एटम बमले गर्दाखेरि यस्तो भएको है। हिरोसिमा र नागासाकीमा जसरी एटम बम खसाएको थियो नि, यहाँ पनि त्यसरी खसाएको छ है। त्यहाँदेखि यहाँ चाहिँ यो त्यहाँनिर चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ घाँसहरू केही पनि पलाउँदैन अरे नि त है। त्यहाँदेखि यहाँ पनि त्यस्तै रहेछ, यो गड्डाहरू कहिले पनि जाँदैन यहाँको चाहिँ है। पोख्रेबुङ बजारको सन्डे हाट हो आज। पोख्रेबुङ बजारको सन्डे हाट। नबोले नि माया लाग्ने रहेछ China company, China company. So this is our small and beautiful Pokrebung बजार है। अन्त हाम्रो पोख्रेबुङ बजारमा चाहिँ के चल्दैछ यस्तो? डोनेसन बक्स, ए डोनेसनको लागि रहेछ यो। सो माटो बिछाइदिएको छ कि। हो। सो गाइस, म चाहिँ अहिले घर आइपुगिसकेको छु है। आजको लागि चाहिँ यति नै।
पुटु।